न्यायोचित छानबिन सुरु गर, दोहोरो छानबिन लागू गर, दोहोरो छानबिन गर। भर्खरै प्राप्त जानकारी अनुसार 5 दिनको लागि म्याद थपी हिरासतमा राख्ने एउटा निर्णय गरिएको छ रे। यस निर्णयलाई हामी शान्तिपूर्ण तरिकाले हामीले आफ्नो कार्यक्रमलाई अगाडि लानुपर्छ। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद। दोहोरो प्रणाली छानबिन लागू गर, एकरो प्रणाली बन्द गर। नेपाली जनता जिन्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद। गोजीको एसपी चाहिँदैन, जनता नाच्न पाइँदैन, रबि नाच्न पाइँदैन, राष्ट्र मार्न पाइँदैन। साथीहरू नधकल्नुहोस्, धकल्ने काम नगर्नुहोस्।
पानीको बोतल किन फाल्ने यता?
हाम्रा प्रहरी मित्रहरू एकदम सम्मान र धैर्यताको साथ बसिरहनु भएको छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ। तर यो पानीको बोतल, पानीको खाली बोतल फाल्ने साथीहरू यहाँ घुसपैठ गरेर नआउनु होला। तपाईँहरू यदि रविको समर्थक हो भने सम्मानपूर्वक आफ्नो नारा लगाउनुहोस्, सम्मानपूर्वक धैर्यतापूर्वक गर्नुहोस्। प्रहरी साथीहरूमाथि लापरवाही तरिकाले विभिन्न प्रकारका बोतलहरू, पानीका बोतलहरू फाल्ने काम नगर्नुहोस्। यदि तपाईँ सत्ता रविको भक्त हो भने सही किसिमले आफ्नो काम गर्नुहोला। आदरणीय साथीहरू, सम्मान धैर्यता साथ हामी आफ्नो नाम नेता भएर नजर राखौँ। अनावश्यक रूपमा साथी धकेल्ने उगर्ने कामहरू नगरिदिनु हुन म विनम्र सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, धैर्य र संयमका अगाडि बढौँ। साथीहरू, ए साथीहरू, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार। गृहमन्त्री राजीनामा दे, झुटो मुद्दा लगाउने गृहमन्त्री राजीनामा दे। कंगारू होटल मुर्दाबाद, कंगारू होटल मुर्दाबाद।
ए सरोज जागिर छोडिदिनु यस्तो।
नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
त्यस्तो अर्डर होइन कि एसपीले थाहा छैन, एसपीले झुन्डेर मरेको हो कि हामीलाई थाहा छ।
झुन्डिएर मारा लगाएको एसपीले नै हो।
एसपी र प्रचण्डको सेटिङमा, एसपी र प्रचण्डको सेटिङमा
हत्या गराएको छ।
प्रचण्डको सेटिङमा सबै प्रचण्डको ग्यारेन्टी लिएको हो।
प्रचण्ड त बडीगार्डै थियो पहिला।
नेपालीका
एसपी धनबहादुर प्रचण्डको त बडीगार्ड भएर बसेको मान्छे हो। त्यही भएर यसको सेटिङले गर्दा होटलमा गएर मान्छे मारेको छ।
जनता
पुलिसलाई
तिम्रा स्वामित्व राष्ट्रवाद, नेपाली जनताका.
सुरक्षित गर्नु यस्ता साला फटाएका यस्ता सुनेर यहाँ चाहिँ गर्नुहुन्छ।
हुन्छ।
साइडमा बस्नु न तपाईँहरू।
तपाईँहरूलाई छोडिदिनु यहाँ।
एसपीलाई समाउने हैसियत छ?
यहाँ थुन्ने होइन, यहाँ बस्ने होइन।
नेपाली नागरिक
जनता मार्न सकिँदैन।
प्रचण्डको जागिर थाहा हो तपाईँहरूलाई? केपी ओलीको जागिर थाहा हो तपाईँहरूलाई? शेरबहादुरको जागिर थाहा हो तपाईँहरूलाई?
नेपाली जनताका
सबभन्दा घुस खाने यो वकिल कार्यालय पछाडिपट्टि।
हो, यो सबैभन्दा घुस खाने यो सरकारी वकिल हो। त्यसले हो अति घुस खाएर मेरो छोरालाई लगेर कारागार हाले। अर्कोमा चाहिँ पैसा खाएर अर्को जिल्लाबाट छोड्यो।
म आज
छोरो अहिले
पुलिस भनेको स्वाभिमान
यो सरकारी वकिलले हो पैसा।
भएर बस्दैन प्रहरी। नेपाल प्रहरी भनेको
भ्रष्ट सरकार, भ्रष्ट सरकार, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? कंगारू होटल मुर्दाबाद, कंगारू होटल मुर्दाबाद, कंगारू होटल मुर्दाबाद, कंगारू होटललाई कारवाही गर, कंगारू होटललाई कारवाही गर, कंगारू होटललाई कारवाही गर, कंगारू होटललाई कारवाही गर। रबि लामिछानेको विषयमा भिडियो सार्वजनिक गर्ने पत्रकारलाई कारवाही
देश र जनताको लागि ज्यान तर यस्तो हिचडा भएर बसेनौँ हामी।
नेपाली जनता जिन्दाबाद।
म पुलिसमा भएको भए त एसपीलाई समातेर यहाँ आउँछु गर्थेँ मैले। एसपीलाई समातेर यस्तो पनि पुलिस हुन्छ, सधैँ जनताको मात्रै ढाड भाँच्ने। एक घर एक खुकुरी लिएर निस्क्यो भने पुलिस भोलि कपडा खोलेर घर भागेन भने म ल्याएँ अहिले सक्छ पुलिसले जनतासँग लड्न सक्छ? यस्ता पनि पुलिस हुन्छ।
बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर।
Hello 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 mic testing, hello hello. Rabi दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद।
नेपाली जनता
रबि कसको? रबि कसको?
रवि दाई जिन्दाबाद।
रबि दाई हाई हाई।
नेपाली जनता
म रबि दाई हाई हाई भन्छु, भ्रष्ट सबै बाई बाई भन्नु होला। रबि दाई हाई हाई, रबि दाईलाई न्याय दे, निर्दोष थुन्न पाइँदैन, निर्दोष थुन्न पाइँदैन। भ्रष्ट प्रशासन मुर्दाबाद, भ्रष्ट प्रशासन मुर्दाबाद, भ्रष्ट एसपी मुर्दाबाद, भ्रष्ट एसपी मुर्दाबाद, भ्रष्ट एसपी मुर्दाबाद। रबि लामिछानेलाई रिहा गर, रबि लामिछानेलाई रिहा गर। कंगारू होटलको सञ्चालकलाई फाँसी दे, कंगारू होटलको सञ्चालकलाई फाँसी दे, कंगारू होटलको सञ्चालकलाई फाँसी दे। भिडियो बनाउने नेपाल आज युट्युब च्यानलको पत्रकारलाई कारबाही गर। गलत भिडियो बनाउने नेपाल आज युट्युब च्यानलको पत्रकारलाई फाँसी दे। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। सम्पूर्ण तमाम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले यतिखेर हामी जिल्ला अदालत अगाडि उपस्थित छौँ। हजारौँको सङ्ख्यामा हामी यतिखेर यहाँ उपस्थित भएका छौँ।
तपाईँको जागिर जाँदैन।
प्रशासनलाई यहाँ उभिँदै गर्दा चुनौती दिन चाहन्छु, यदि सडकमा उत्रिएको भिडलाई प्रशासनले दबाउन खोज्छ र सडकमा उत्रिएको भिडलाई प्रशासनले गलत नजरले हेर्छ, हेर्न खोज्छ भने त्यतिखेर सडकमा निस्किने भिड निकै ठुलो शक्ति बनेर उपस्थित हुनेछ भन्ने कुरा म यहाँ प्रतिबद्धता।
मैले यहाँ सुने एक दुईजना महानुभावहरूले भन्दै गरेको कुरा सुने। सडकको भिडले कहिले पनि न्याय दिँदैन भन्ने आवाज आयो, तर यहाँ उभिँदै गर्दा म चुनौती दिन चाहन्छु। हिजो सयौं वर्षदेखि आफ्नो गरिरहेको मञ्च
बाटो छोड। मैले त भन्छु, अब म सक्दिनँ रेस्पेक्ट गर्न, अति भयो। हामी हेर्न चाहन्छ तपाईँलाई, हामीले के
मोतियारहरूलाई
होइन, हामीलाई उयो ल्याएर देखाइदिनुहोस् न, यहाँ ल्याएर रविलाई देखाइदिनुहोस्, हामी अनुहार हेर्छौँ, देखाइदिनुहोस्। होइन भने पैसामा डुबेर होइन भने हामीलाई रबि चाहियो, हामीलाई ल्याएर यहाँ देखाइदिनु, होइन भने तपाईँले यो
हामी सबैले बुझ्नुपर्ने निकै आवश्यक कुरा म राख्दैछु। कृपया सबै सुनिदिनु होला। मैले पटक पटक भन्ने गरेको छु,
तयार छु।
मैले पटक पटक भन्ने गरेको छु।
गोली हान्ने आदेश कसको चाहिन्छ तपाईँलाई?
भन्नुभयो।
पुलिस प्रशासनसँग म विनम्र के अनुरोध गर्दछु भने हामीले यो अगाडिको बाल्कनीमा रविको अनुहार देख्न पाउनुपर्छ। रवि जिउँदो या मुर्दा, हाम्रो रबि देखाइदे।
त्यो भिड साइलेन्स गरिदिनु एकछिन। म हामी सबैले बुझ्नुपर्ने कुरा राख्दैछु नि, एकदम जटिल कुरा छ यो। एकछिन त्यो भिड साइलेन्स गरिदिनु। आजभन्दा 5 दिन अगाडि नारायणी अनलाइन मिडियामा सम्बोधन गर्ने क्रममा आदरणीय श्री साहबले भन्नुभएको थियो, त्यो भिडियोमा कुनै पनि तुक छैन। यस्ता व्यर्थ कुराको पछि नलाग्नु हुन सम्पूर्ण चितवनवासीहरूलाई अनुरोध गर्न चाहन्छु भनेर एसपी साहबले भन्नुभएको थियो। मेरो मोबाइलमा अझै पनि त्यो भिडियो छ। त्यसैले यहाँ उभिँदै गर्दा कसको गोजीबाट कन्ट्रोलमा हुनुहुन्छ, हामीले यो प्रश्न गर्न पाउने कि नपाउने, प्रश्न गर्न पाउने कि नपाउने? यहाँनिर के को खेल छ? पुलिस अफिसरको कानुनमा कुरा फेरियो। यो तमाम तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूले, न्यायप्रेमी जनसमुदायहरूले यसको मिसाल स्वीकार्नु जरुरी छ। हामी रवि लामिछानेलाई न्याय दिलाउने अभियानमा मर्न पनि तयार छौँ र दुई चारजनालाई मार्न परे पनि मार्न पनि तयार छौँ। यो कुरा प्रशासनले बुझोस्।
एकछिन
म प्रशासनका
आएको छ। रमेश प्रसाई दाई पनि आफ्नो टिम सहित आउँदै हुनुहुन्छ अरे।
पुलिस प्रशासनबाट हुनुहुन्छ, म अगाडि
उहाँ आएपछि हामी
राष्ट्र र राष्ट्रियता भन्दा ठुलो जागिर
अवश्य हामी हाम्रो भगवान्को अनुहार हेर्नेछौँ। एकछिन धैर्य गरिदिनु होला, प्रतीक्षाको फल मिठो हुन्छ, आक्रोशमा नआइदिनु होला। हाम्रो आन्दोलन भनेको शान्ति।
यो बुझ्नु जरुरी छ तपाईँ हामीले।
यदि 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 हाम्रो शान्तिपूर्ण आन्दोलनमा
त्यसैले प्रहरी सत्तामा
यो दृश्य चितवन जिल्ला अदालत अगाडिको हो। जिल्ला अदालतको गेट अगाडि पत्रकार रबि लामिछानेलाई देखाऊ, होइन भने मार्न र मर्न तयार छौँ भन्दै यहाँनिर प्रदर्शनमा उत्रिएका छन्। धेरै विभिन्न उमेर समूहका व्यक्तिहरूको।
मैसाखालाई भेट्नुभयो भने गोली ठोकेर मारिदिनु।
यो माफिया सरकार हामीलाई के दिनु पर्यो? त्यसकारण सम्पूर्ण आमा बहिनी दिदीबहिनी दाजुभाइ आमाहरू धैर्य गरिदिनु होला।
इतिहास हेर्नुहोस्, हिजोको दिनमा तमाम
प्रतीक्षाको फल मिठो हुन्छ। हामी हाम्रो अनुहार अवश्य हेर्न पाउनेछौँ।
आर्मी पुलिसहरूको टाउको काटेर मार्कुटे
धैर्य गरिदिनु होला।
आज सत्तामा पुगेर जनतालाई मार्ने खेल खेल्दैछ।
हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलनमा म पुलिस प्रशासनलाई पनि के विनम्र अनुरोध गर्दछु भने हाम्रो शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप नगरिदिनु होला।
रवि लामिछाने जस्तो जनताको ढुकढुकी, जनताको प्रिय व्यक्ति स्वयंको काम गरिरहेको थियो।
कृपया हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप नगरिदिनु होला।
स्वयं सरकार लागि परेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ।
हजुरहरू समक्ष मैले विनम्र अनुरोध गर्दछु।
त्यसैले यहाँ उभिँदै गर्दा म भन्न चाहन्छु, यहाँ उभिँदै गर्दा म भन्न चाहन्छु, यो एउटा प्रश्न हो।
पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, रवि दाइलाई बाहिर ले।
भोलि शनिबारको दिन पनि परेको छ। त्यसैले
हामीलाई जानकारी दिनुहोस्।
खोजिन्छ भने भोलि शनिबारको दिन पनि परेको छ।
अनि यहाँबाट यो गेटबाट आउने होइन नि, यो गेटबाट निक्लिने होइन नि मान्छे त।
त्यस्तो नराम्रो साथीहरू, पुलिस प्रशासनले यो भिडलाई कमजोर सम्झिएको छ भने ठुलो मूल्य पुलिस प्रशासनले चुकाउनु पर्नेछ। म यो कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, यो कुरा चुनौती दिन चाहन्छु। पुलिस प्रशासनले कुनै प्रकारमा रगतको खोलो बगाइदिन्छु, मर्नु परे पनि मर्छु, दुई चारजना यस्ता मफियालाई मार्न परे पनि मार्छु, तर रवि लामिछाने न्याय नदिकन छोड्दिनँ। आज यही अपिलका साथ, आज यही अपिलका साथ हामी हजारौँ दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएका छौँ। हजारौँ सङ्ख्यामा दाजुभाइ दिदीहरू पनि आउँदै हुनुहुन्छ। म यो भिडलाई एउटा जानकारी गर्न चाहे, आदरणीय गोविन्द प्रसाई र आदरणीय गोविन्द प्रसाई पनि यहाँ गोविन्द सरी रमेश प्रसाई र ज्ञानेन्द्र शाही पनि यो भिडमा आउँदै हुनुहुन्छ। म एउटा कुरा प्रशासनलाई चुनौती दिन चाहन्छु। बिहान हामी साथीहरूले मलाई अघिदेखि यो कुरा राख्नको लागि अनुरोध गरिरहनु भएको थियो। मैले अघि पनि पनि हामी सक्षम छौँ। हिजो त्यसैले आज कंगारू होटलको यदि सरकारसँग हिम्मत छ, प्रशासनसँग हिम्मत छ भने जनताको माझ लिएर आएर, जनताको अगाडि लिएर आएर कंगारू होटलको सञ्चालक दलाललाई जनताको माझ लिएर आउन सकोस्। आज बिहान पनि आदरणीय एसपी साहबले भन्नुभएको रहेछ त्यो भिडियो प्रहरीले सार्वजनिक गरेको होइन। प्रहरीले सार्वजनिक नगरेको भए त्यो भिडियो कसले सार्वजनिक गर्यो? जनताको माझ भन्नुहोस्, अनुसन्धान क्यामेराबाट सुरु हुन्छ। यदि प्रहरीले त्यो भिडियो सार्वजनिक साँच्चै नगरेको हो भने कोबाट त्यो भिडियो पाउनुभयो त्यो मान्छेलाई जनताको माझ लिएर आउनुहोस्, वास्तविक अनुसन्धान त्यहाँबाट सुरु हुन्छ। त्यसैले हामी फेरि पनि भन्छौँ, यदि हामीलाई कसैले दबाउन खोज्छ भने हामी कहीँ कतै दबिने छैनौँ, बरु यहाँ रगतको खोलो बग्नेछ। प्रशासनलाई म चुनौती दिन चाहन्छु, एउटा माग गर्न चाहन्छु, यदि हामी मास कन्ट्रोल हुन्छ त्यो जिम्मा मैले लिएँ, मास कहीँ कतै उग्र हुँदैन, कृपया तपाईँले यो कुरा खाली गर्नुहोला। मास कहीँ कतै उग्र हुँदैन, तर हामी एकचोटि रवि राईलाई हेर्न चाहन्छौँ। मास संयमित हुन्छ, मास निकै संयमित हुन्छ, यो कुराको ग्यारेन्टी म लिन्छु। तर सरकारसँग हिम्मत छ, पुलिस प्रशासनसँग हिम्मत छ, पुलिस दाजुभाइ दिदीबहिनीहरूसँग हिम्मत छ भने आदरणीय रवि दाईलाई हामी हेर्न चाहन्छौँ। धन्यवाद।
आज साथीहरू छ, यो तातो रगत हेरेर कोही कोही सबै झरेर होला, न्याय सबैले पाउनुपर्छ। अन्यायको विरुद्ध हामी लड्न तयार छौँ भनेर चितवनवासी मात्रै नभइकन सिन्धुपाल्चोकदेखि मैले यहाँ नाम लिस्टहरू थुप्रै टिपिसकेको छु। उहाँको लागि हामीले खानेपानीदेखि लिएर टेन्टको सुविधादेखि लिएर न्यायको सुविधादेखि लिएर आज 50 रुपियाँ मात्र होइन, 500 हजारदेखि यहाँ दिन सहयोग गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामी आन्दोलनमा उत्रिसकेका छौँ। यदि रबि लामिछानेको सत्ता के हो, एउटा सत्ता नागरिकलाई अन्यायमा फसाउँदै हुनुहुन्छ भने तपाईँहरू सचेत हुनु। हामी चितवनवासीहरू कंगारू होटलको, म पनि एउटा होटलकै मान्छे थिएँ होला, मेरो पनि कति गतिविधिहरू आए, म यही जिल्लामा आएर लडेको मान्छे म पनि हो। यदि आफू अन्याय, यदि होटलवाला सत्य छ भने आउनुहोस् हामीसँग फेस टु फेस कुरा गर्नु। आज होटलमा को छिर्यो, होटलमा कसले हत्या गरायो, आज होटलवाला मिलेको आज 40 मिनटको भिडियो बनेर बाहिर किन सुनिँदैछ? यो साँचो हो भिडियो भने सार्वजनिक प्रहरी प्रशासनबाट भएको छैन रहेछ। साँचो हो, जसले सार्वजनिक भिडियो गरेको छ उसलाई अगाडि ल्याउनै पर्छ। जसले सार्वजनिक भिडियो गरेको छ उसैले हत्या गरेको हुनुपर्छ। हामी रोक्दछौँ। रबि लामिछाने जस्ता धेरै पत्रकारहरू मरिँदैछ। पत्रकार जीवित भएर निस्किनुहोस् तपाईँहरू। हामी जनता तपाईँहरूको साथमा छौँ। अब मर्ने दिने छैनौँ। अब जे हुनु छ अगाडि लड्नेछौँ हामी। सबैको लागि हामी जानकारी गराइरहेका छौँ। एउटा नारी मात्र होइन, यहाँ बुढी आमादेखि लिएर बुढाबादेखि लिएर खाना नखाइकन आएर हामी यहाँ सङ्घर्ष गरिरहेका छौँ। आउनुहोस्, सक्नुहुन्छ भने 3 करोड जनतालाई ल्याएर ठेल्नुहोस्। भ्रष्टाचार नेताहरू आज चुप लाएर किन बस्दै हुनुहुन्छ तपाईँहरू? के छ यसको मूल उद्देश्य? यदि न्याय पाइँदैन भने भ्रष्टाचार बलात्कार गरिनेहरू फसिँदैछ। आज पैसामा बेचेका नेताहरू मात्र होइन, हामी दुईटा बच्चा पाल्नका लागि धाई धाई गरेर हामी व्यवसाय गरिरहेका छौँ। व्यवसाय पत्रकार 75 जिल्लादेखि हामी भोलिदेखि यहाँ रोडमा बाटो छेकेर हुन्छ कि आउनुहोस्, लाग्नुहोस्, यो तातो रगत बन्दैछ। अब हामी चुप लाएर बस्नेवाला छैनौँ। अब चुप लाउने हो भने शालिग्राम पुरासैनी जस्तै पत्रकार, तपाईँहरू पत्रकार पनि स्वयं मर्दै हुनुहुन्छ। तपाईँहरूको घरमा पनि छोरीबेटी होला, दाजुभाइ होला, त्यही दाजुभाइलाई आज बलात्कार गरिरहेका छन्, त्यही दाजुभाइलाई लुकाएर किन राख्नुहुन्छ तपाईँहरू? रबि लामिछाने जिन्दाबाद, जिन्दाबाद।
पैसा उठाएका छौँ। हामी डन्डलपुर घामदेखि लिएर हामी बिहानदेखि खटिरहेका छौँ। हिजो राति रबि लामिछानेको यसरी आउँदैछ अरे भन्दाखेरि रातभर ननिदाउने हाम्रा चितवनवासीदेखि लिएर गएर सिन्धुपाल्चोकको भाइ पनि उहाँ यही कामको लागि आएको हो। साह्रै दुःख लाग्यो यो अविस्मरणीय घटना। जब शालिग्राम पुडासैनी पत्रकार हुनुहुन्छ भने तपाईँहरू पनि आज मिडियामा आइरहनु भएको छ, तपाईँहरू को हो त? भोलि तपाईँहरूलाई पनि मारिँदैछ यस्तै तालले। तपाईँहरूले भ्रष्टाचारको विरुद्ध बोल्नुभयो भने यसरी नै फाँसी हुँदैछ। सूर्य पौडेलबाट 1000 रुपियाँ आएको छ। मैले पढ्नेको नाम यहाँ पढ्न भ्याउँदिनँ होला। भोलिदेखि हामीले एकदम फेस टु फेस जिल्ला प्रशासन अगाडि तिरपाल टाँगेर रात दिन खटिने छौँ। यो मेरो वचन हो। आज तपाईँहरू पनि बुझ्नुपर्छ, धारा बुझ्नुपर्छ। अब भ्रष्टाचार अब नेपालमा हुँदैन। यदि नेपालमा भ्रष्टाचार हुनुहुन्छ भने 3 करोड नेपालीलाई मार्नु, त्यसमा तपाईँहरू कोही पनि फेभर हुनुहुन्छ 3 करोडमा, त्यसपछि त्यसलाई शून्य नेपाल भनेर राखिदिनु। हामी त्यो पनि तयार छौँ। अब रबि लामिछानेको लागि हामी लड्छौँ, लडाउँछौँ र दबाउँछौँ।
नमस्कार।
रबि लामिछाने कहाँ हुनुहुन्छ? हामीलाई माथिबाट फेस मात्र देखाइदिनु। तपाईँहरूलाई 10 हात बिन्ती छ। हामी हिर्काउँदैनौँ, हामी चितवनवासी। यति नाम चलिसकेको छ। भन्नुभएको छ। म एक
भित्रै जानुहोस् न, जानु।
सबैलाई नमस्कार गर्न चाहन्छु। म भरत पोखरेल। हामी रबि लामिछानेको लागि एक मुठी सास र एक थोपा रगत हुन्जेल सडकमा बिताउन चाहन्छौँ। यति खुसी हुन्छ कि त्यति खुसी मलाई गर्भ दिँदा मेरो मम्मीले जन्माउँदा पनि खुसी भएन होला। तपाईँको आज यति अन्याय भएको छ, पुरा सैन्य पत्रकारलाई लिएर आएर हत्या गर्ने अनि त्यसपछि आत्महत्या भनेर शरीरको प्रत्येक अङ्ग अङ्गमा करेन्ट लगाइएको छ, प्रत्येक शरीरमा रड तताएर पिटिएको छ। अहिले आएर विदेशी चलखेल गरेर तपाईँहरूले एउटा 3 करोडको मनमुटुको प्यारो रविलाई फसाउनलाई आज चाहँदै हुनुहुन्छ। यो नसोच्नुहोस् कि रबि लामिछानेलाई फसाउन हामी नगर्नु होला। तपाईँहरूलाई होसियार, भ्रष्टाचारी सरकार होसियार, अरिङ्गालको सरकार होसियार। यदि तेरो तागत छ भने गोली हानेर देखा, म गोली खान तयार छु। यदि अघि जिल्ला प्रहरी कार्यालयबाट पछाडिबाट भगाएर लिएर आएर अदालतमा पेश गर्नुभएको छ, हामीलाई थाहा छ। अहिले पनि त्यही बाटो स्वयं गर्नुभयो भने यसको नतिजा कति नकारात्मक हुनेछ भन्ने कुरो रबि लामिछानेको समर्थक मनमुटु 3 करोड नेपालीले हामीलाई समिति गठन गर्नुपर्छ। हामी 24 घण्टा सडकमा सुत्न तयार छौँ। बिहानदेखि केही खाएको छैन। यो झोलामा हेर्नुहोस्, यो झोलामा कलेक्सन गर्नुभएको छ। सबैलाई धन्यवाद नमन गर्न चाहन्छु। कोही छुट्नु भएको छ भने तपाईँहरू नाम लेखेर दिन सक्नुहुन्छ। हामी महिनौ दिन, 2 महिना, 3 महिना पनि हामी सडकमा सुत्नेछौँ। हामीलाई कुनै आपत्ति छैन। मैले यही विषयमा मेरो हात गुमाएको छु, हात गुमाएको छु। मलाई हात गुमाउँदा पीडा लाग्दैन, मलाई हात गुमाउँदा पीडा लाग्दैन। रबि गुमाउँदा मर्यो, मृत्यु हुनेछ, त्यो दिन थाहा हुनेछ रबि के हो भनेर। यदि प्रहरी प्रशासनलाई चुनौती दिन चाहन्छु, तपाईँहरूले एक व्यक्तिलाई मारेर अर्को व्यक्तिलाई पनि त्यही अनुसारको प्रक्रिया चालेर कसैको प्रमोसन हुन्छ भने त्यो मान्छे नर पशु नै हुन्छ। नेपालको लागि योग्य हुँदैन। हामीसँग प्रुफ छ, प्रमाण छ। तपाईँहरूको के गर्नुपर्छ, हामी पछि हट्ने छैनौँ। यति धेरै बोल्न चाहिन। बिहान 1 घन्टा जिल्ला प्रहरी कार्यालय अगाडि कराए। हेर्नुहोस्, यहाँ सूचना हाम्रो साथीहरूले ल्याइसक्नु भएको छ। भ्रष्टाचारी विरोधी सामाजिक अभियन्ता रबि लामिछानेलाई झुट्टा मुद्दा लगाई फसाउन लागेको विरोध स्वरूप मिति 2067 साउन 32 गते यातायात व्यापार शैक्षिक संस्था लगायत सम्पूर्ण चितवन बन्द आह्वान गर्दछौँ। हामीले यति नसोच्नुहोस्, चितवनी मात्रै वासीहरू उब्रिएका छन्। हामीले झापाबाट 3टा गाडी हिँडिसकेको छ, दाङबाट 2टा गाडी हिँडिसकेको छ, गोर्खाबाट त्यसरी नै आएको छ। हामीले प्रत्येक जिल्ला जिल्लाबाट हामी बोलाएका छौँ। हामी चितवन जिल्लामा रगतको खोलो बनाउन तयार छौँ, तर पनि छोड्नेवाला छैन यदि न्याय दिने क्रिया भएन भने। यति भन्दै तपाईँहरूलाई अन्तिममा यस्तो इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु। आकाश बाढी किन नहोस्, पातलको चराचुरुङ्गी पातहरू किन नहल्लियोस्, ढुङ्गा माटो कराउने वातावरण हामी बनाउनेछौँ। यदि तपाईँहरूले अब नेपाली चुप लागेर बस्ने दिन छैन। यो अरिङ्गाल जस्तो सरकार हामीलाई डसिरहेको छ, बारम्बार डसिरहेको छ। यो अरिङ्गालको टोकाइ खाएर हामी कति दिन बाँच्ने? हामीले आज नेपालीले छोराछोरी परदेशमा बेचेका छन्,
देशमा भएको सम्पूर्ण कुराहरू नष्ट भएको छ। र म फर्स्टमा कुरा गर्छु, रबि लामिछाने खै, रबि लामिछाने खै, हाम्रो अगाडि फेस गर्नुपर्ने हुन्छ। यदि फेस गर्नु भएन भने त्यसको प्रतिक्रिया हामी गर्नेछौँ। तपाईँहरूलाई हामीले प्रहरी प्रशासनहरूलाई हामीले सम्मान गरेका छौँ, सम्मान गर्छौँ। र यस्तो नसम्झिनुहोस् कि प्रहरी प्रशासनमाथि हस्तक्षेप। रबि लामिछाने यदि हाम्रो अगाडि रविको समर्थकहरू मोङदेङमा बाटा बाटामा रोकिएको जानकारी पाएको छु। यदि तपाईँहरूले यो काम गर्नुभयो भने त्यस्तो चुनौती, यस्तो घटना हुनेछ, तपाईँहरूलाई दुर्घटना हुनेछ। त्यति बेला स्वयं जवाबदेही प्रशासन हुनेछ। हामीलाई केही आपत्ति छैन, हामी रगत बोलाउन तयार भइसकेका छौँ। र कोही साथीहरू छुट्टीमा छ भने हामी कयौँ दिनसम्म यहीँ पाल टाँगेर सुत्ने कटिबद्धता गर्दै तपाईँहरूलाई छुट्टीमा छ भने नाम नम्बर टिपाइदिनु होला। यो म अहिले यति भन्दै निस्किन्छु, पछि तपाईँहरूसँग पक्कै पनि आउनेछु। हस्त धन्यवाद।
रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद, रबि दाईलाई बाहिर ले, रबि दाईलाई बाहिर ले, रबि दाईलाई छोप्नाले, रबि दाईलाई छोप्नाले, रबि दाईलाई छोप्नाले, रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद। अन्ध कानुन मुर्दाबाद, अन्ध कानुन मुर्दाबाद, रबिको हतकडी खुल्ला गर, रबिको हतकडी खुल्ला गर, रबिलाई हतकडी लाउन पाइँदैन, रबिलाई हतकडी लाउन पाइँदैन, रबि कुनै अपराधी होइन, रबि कुनै अपराधी होइन। अन्ध कानुन मुर्दाबाद, अन्ध कानुन मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद, अन्ध सरकार चाहिँदैन, रबि थुन्न पाइँदैन, अन्ध सरकार चाहिँदैन, रबि थुन्न पाइँदैन, रबि दाई, रबि दाई, रबि दाई, रबि दाईलाई सार्वजनिक गर, रबि दाईलाई सार्वजनिक गर, रबि दाईलाई सार्वजनिक गर, रबि दाई जिन्दाबाद, नडराउनुस् रबि दाई, नडराउनुस् रबि दाई, नडराउनुस् रबि दाई, नडराउनुस् रबि दाई, नडराउनुस् रबि दाई। अन्ध कानुन, अन्ध कानुन, अन्ध कानुन, अन्ध कानुन, रबि दाई, रबि दाई, कंगारू होटल उडाइदे, कंगारू होटल उडाइदे, कंगारू होटल उडाइदे, कंगारू होटल फाँसी दे, कंगारू होटललाई फाँसी दे, कंगारू होटललाई फाँसी दे। पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर। रबि दाईलाई सार्वजनिक गर, रबि दाईलाई सार्वजनिक गर, रबि दाईलाई सार्वजनिक गर, रबि दाईलाई सार्वजनिक गर। अन्ध सरकार मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद, पीएसपी मल्ल मुर्दाबाद, पीएसपी मल्ल मुर्दाबाद, पीएसपी मल्ल मुर्दाबाद, पीएसपी मल्ल मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद, पीएसपी सरकार मुर्दाबाद, मल्ल पीएसपी मुर्दाबाद, मल्ल 3 करोड जनता के भन्छ? हाम्रो देश, हाम्रो रबि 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 हाम्रो देश। अन्ध सरकार मुर्दाबाद, रबि दाई जिन्दाबाद, रबि दाई जिन्दाबाद, रबि दाईलाई सावधानी कर, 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 रबि दाईलाई सावधानी। पुलिस प्रशासनलाई सम्पूर्ण देशवासीबाट के चुनौती छ भने यदि पुलिसले रबि सरको लागि 5 दिन थप गरेको हो भने हामी एक रात पनि यस हिरासतमा रबि दाईलाई छोड्न तयार छैनौँ। यदि रबि देश छोडेर भाग्छ, रबि अपराधी हो भन्ने तिमीहरूलाई लाग्छ भने हामी 3 करोड जनता साक्षी बसेर 5 दिनपछि यसै अदालतमा रबिलाई उपस्थित गराउने बाचा कसम गर्दछौँ। त्यसकारण रबिलाई हाम्रो जिम्मा लगाइदिए 5 दिनको लागि, 5 दिनपछि यसै अदालतमा रबिलाई स्वयं 3 करोड जनताले उपस्थित गराउनेछ। तर एक रात पनि 3 करोड जनता रबिलाई यस हिरासतमा छोड्न तयार छैन। कतिपय निर्दोषलाई यसै हिरासतमा मारेर आत्महत्या साबित गर्ने प्रशासन पनि यही हो। भोलि गएर रबि दाईको पनि हालत त्यही होला भन्न सकिँदैन। त्यसकारण हामीले रबि दाईलाई कुनै पनि हालतमा छोड्ने छैनौँ यस हिरासतभित्र। रबि दाई, रबि दाई, रबि दाई, रबि दाई, अन्ध सरकार, अन्ध सरकार, अन्ध सरकार, अन्ध सरकार। पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर। हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश। नडराउनुस् रबि दाई, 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 नडराउनुस् रबि दाई। गोली खान तयार छ। नडराउनुस् रबि दाई, नडराउनुस् रबि दाई, नडराउनुस् रबि दाई। रबि दाईलाई छोपमाले, रबि दाईलाई छोपमाले, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे, रबि दाईलाई छोपमाले, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे, रबि दाईलाई छोपमाले, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे, रबि दाईलाई छोपमाले, रबि दाईलाई छोपमाले, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे। हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश। रबि दाई, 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 रबि दाई। पुलिस प्रशासन सहयोग गर, झुटो मुद्दा खारिज।
छकमाले, रवि दाईलाई छकमाले, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे, रवि दाईलाई छकमाले, जिउँदो मुर्दा देखाइदे, देखाइदैन देखाइदे, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे, जिउँदो मुर्दा देखाइदे। पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर। भित्र आउन पाउँदैन भन, भित्र आउन पाउँदैन भन, भित्र आउन पाउँदैन भन। रवि दाईलाई छकमाले, हाम्रो माग पुरा गर। रवि दाईलाई छकमाले, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। गेट तोड्न पाउँदैन भन, गेट तोड्न पाउँदैन भन। जनता पावर देखाउँछौँ, जनता पावर देखाउँछौँ, जनता पावर देखाउँछौँ। रवि दाईलाई छकमाले, रवि दाईलाई छकमाले। यदि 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 हामीले रवि दाईको अनुहार आज छतमा देख्न पाएनौँ भने बेलुका यसै ठाउँमा रगतको होली बग्नेछ। रवि दाईको अनुहार जिउँदो या मुर्दा देखाइदिए पुलिस प्रशासनलाई हाम्रो यही माग हो।
तपाईँको वर्दीले काम गर्छ अरे मैले बुझिसकेँ। यदि वर्दीले तपाईँलाई इज्जत छ भने जानु। मैले भने नि तपाईँको वर्दीले काम गर्छ, कहाँसम्म काम गर्छ मलाई थाहा छैन, तर तपाईँलाई अर्डर आयो भने मिल्छ, देखाउन त मिल्छ नि दाइ, देखाउन त मिल्छ नि।
यही सरकार राष्ट्रपतिको श्रीमान मदन भण्डारी
हामीलाई एकचोटि देखाइदिनुहोस्, हामी एकचोटि हेर्न चाहन्छौँ, अरू केही त ठिक छ। हामी भित्र जान
प्यारी राष्ट्रपतिले कसम खाएको खै आजसम्म मदन भण्डारीको हत्यारा पत्ता लागेको?
होइन दाइ, तपाईँको वर्दीले चलाउनु मिल्छ,
हाम्रो प्रधानमन्त्री केपी ओलीको एकदम हितैषी मित्र मदन भण्डारी खै पत्ता लागेको?
होइन भने छतमा ल्याएर देखाइदिनु। जिउँदो छ छैन हामी हेर्न चाहन्छौँ।
त्यसकारण भन्छु, यो कानुन भनेको अन्धो कानुन हो, अन्धो कानुन, अन्धो सरकार हो। मदन भण्डारी हत्या पत्ता मदन भण्डारी हत्या पत्ता, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर।
हामीलाई देखाइदिनुहोस्, हामी हेर्न चाहन्छौँ, हामीलाई केही चाहिँदैन। मारिसक्यो के खाने? मारिसक्यो के थाहा?
रवि दाई
शिवलाई मारेको हो कि होइन भन्नुहोस्? शिवलाई मारेको यहीँ हो नि। तपाईँले कहाँसम्म सक्नुहुन्छ त्यहाँसम्म गरिदिनुहोस्। हामी रवि छ कि छैन हेर्न चाहन्छौँ। मारिसकेको के थाहा हामीलाई? मार्न किन शिवलाई नि यहीँ मारेको हो नि त, त्यही भएर मार्छ नि।
के तपाईँहरू यहाँ हात हतियार लिएर उभिरहनु भएको छ? के तपाईँहरूलाई लाग्छ रबि लामिछाने साँच्चीकै अपराधी हो?
ल भन्नुहोस्, अपराधी हो?
शान्ति साथीहरू, यदि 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 यदि
अपराधी हो? तपाईँहरूले किन मिल्दैन? वर्दी त हामीहरूले त लगाउन दिएको हो त तपाईँहरूलाई।
यदि तपाईँहरूले जनताले खाएको नुन, जनताले सुरु गरेको नुन खानु भएको छ भने, यदि तपाईँहरूमा साँच्चीकै देशभक्त छ भने, देशभक्त नुन, देशको सेवामा खटिएको नुन भन्ने तपाईँहरूलाई लाग्छ भने
अनि वर्दी लगाउने बोल्नै मिल्दैन भन्ने सरकारले राइट खाँदैन। त्यो एसपीले घुस खायो भन्दैमा वर्दी, यदि वर्दीको इज्जत छ भने बोल्नुहोस् न सत्य, किन बोल्नुहुन्न सत्य? हान्नुहोस् गोली, खान एकदम तयार छौँ हामी, हान्नुहोस् गोली।
किन बोल्नुहुन्न तपाईँहरू? भन्नुहोस्, भन्नुहोस्। जनता तपाईँहरूको साथमा छ, जनता तपाईँहरूको साथमा छ, बोल्नुहुन्न किन?
हामी केही गर्दैनौँ, हामी चाहँदैनौँ, हामी जागिर पनि लिएर आउनुहोस् न त, किन लिएर आउनु?
यदि तपाईँहरूमा साँच्चीकै साँच्चीकै देशभक्त छ भने प्लिज भनिदिनुहोस् रबि लामिछाने अपराधी हो भनेर।
हामी हेर्न चाहन्छौँ, हामीलाई के काम? छोड्नु न, यहाँ तपाईँ चाहिँ लट्ठी समातेर छोडिदिनु यस्तो कानुन अहिले आउनु।
प्लिज प्लिज, 3 करोड जनता जान्न चाहन्छ रबि लामिछाने साँच्चीकै अपराधी हो कि होइन।
तपाईँलाई तलब कति दिएको छ ऐनाले?
प्रशासन के भन्छ भन्नुहोस् सर? तपाईँको एउटा खुकुरी र प्लस खुकुरी छ, एउटा खुकुरी र प्लस खुकुरी छ। आचार्य सर भनिदिनुहोस्, पुलिस प्रशासनको तर्फबाट पनि भनिदिनुहोस् रबि लामिछाने साँच्चीकै हत्यारा हो भनेर। प्रश्न छ, प्रश्न छ, पुलिस प्रशासन मौन छ। हामी सरकारलाई कर तिर्छौँ, हामी सरकारलाई कर तिर्छौँ, हाम्रै करबाट करहरूको चालन आइरहेको छ र कर हिनामिना नहोस्, कोही कर हिनामिना नहोस् भनेर रबि